हाम्रो धेरै अब बजेट अनुदान भन्दा पनि उनीहरूलाई चाहिँ के अरे सामग्री अनुदानतिर हाम्रो पैसा बजेट राखेका थियौँ। सिधै बजेट अनुदान भनेर चाहिँ हाम्रो यो माछामा नयाँ पोखरी निर्माण भनेर एउटा कार्यक्रम रहेको थियो, जसको बजेट चाहिँ 1 करोड 5 लाख रुपियाँ थियो। त्यसमा हामीले सूचना सङ्कलन गरेर कृषकहरूको माग सङ्कलन गरेर क्षेत्र पनि सङ्कलन गरेर उहाँहरूलाई सम्झौता गरेर दिइसकेका छौँ। तीमध्ये चाहिँ लगभग 10-15 जना किसानहरूले कार्यक्रम सम्पन्न गरिसकेर अनुगमन गर्न आइदिनु पऱ्यो भनेर निवेदन दिनुभएको छ। हामीहरूले चाहिँ अब हामीले टोली बनाएको छौँ त्यो अनुगमन गर्ने। उहाँहरूले चाहिँ अब एउटा टिम बनाएर त्यसपछि हामीले अनुगमन गर्दै उहाँहरूको पोखरी क्षेत्रफल नापेर चाहिँ त्यो अनुसार भुक्तानीको प्रक्रियामा बढ्नेछौँ। त्यसै गरी अर्को हाम्रो भनेको त्यसै रकमै अनुदान दिने भनेको यो हाम्रो मासु पसल सुधार, डेरी पसल सुधार भनेर कार्यक्रम रहेको थियो। त्यसमा चाहिँ हामीले सबै हाम्रो मन्त्रालय अन्तर्गत स्थापना भएका भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रहरूलाई चाहिँ हामीहरूले अख्तियारी दिएर त्यहीँबाट चाहिँ कार्यक्रम सम्पन्न गर्न लागेका छौँ। हाम्रो कृषि यान्त्रिकरणको हामीले सूचना निकालेर चाहिँ कृषकहरूको त्यो माग सङ्कलन गरेका थियौँ, जसमध्ये चाहिँ लगभग 1500 जति हाम्रो माग सङ्कलन भएको थियो र त्यसको हामीले प्राइमेरी एउटा सर्टिङ गरेर के के उपकरणहरू के के चाहियो भनेर त्यो लिस्ट पनि तयार गऱ्यौँ। र अहिले यो गर्दाखेरि चाहिँ कस्तो भयो कि अछामको किसानहरूलाई चाहिँ अब यता आएर एक दुईवटा सानोतिनो उपकरण लिन त्योलाई कठिनाइ पनि हुने भयो। अनि हामीले चाहिँ अहिले सबै जिल्ला वाइज के कति उपकरण माग्नु भएको उहाँहरूले र त्यो जिल्ला हेर्ने हाम्रो कृषि ज्ञान केन्द्रलाई चाहिँ त्यो अख्तियारी दिने क्रममा छौँ। उहाँहरूलाई नै अख्तियारी दिएर उहाँहरूले नै आपूर्तिकर्ता छनौट गरेर त्यसपछि किसानलाई चाहिँ त्यो उहाँहरूले माग गर्नुभएको सामग्रीहरू 50% अनुदानमा चाहिँ वितरण गर्ने हामीले त्यो हिसाबले हामीले अब कार्यादेश कार्यान्वयन एउटा पहल गरेका छौँ।